यो बारा जिल्ला स्थित यसलाई झरोखर पोखरी भन्छन्। यसको चाहिँ कम्पाउन्ड लमसम 72 बिघाको थियो। यो कस्तो छ भने बारा जिल्लाको हाम्रो यो कचौरवा गाउँको छेउछाउमा नेपाल इन्डियाको बोर्डरसँग टाँसेकै ल है, यो पोखरी हो हैन, यो पोखरी हो। र यहाँ नेपाल इन्डियाको पिल्लर नम्बर 357/3 अनि ब्राकेट बाई 15 छ ल, हेर्नुहोस् है। हामीले भन्न के खोज्यौँ 357
यो पिलर छ, यो पिलरमा पनि नेपाल सरकारले ध्यान चाहिँ नदिए हो। यो पिलर पहिले उतापट्टि थियो 1 किलोमिटर अगाडिसम्म, र यो पिलर यहाँबाट लिएर आयो।
नेपाल सरकार ध्यान नदियो। यहाँको स्थानीयवासीले के भनिदिन्थ्यो, यो पिलर यहाँबाट झन्डै 150 मिटर पहिला अगाडि थियो रे।
यो पिलर किलोमिटर अगाडि उता थियो
यो चाहिँ इन्डियन बिएसएफहरूले चाहिँ सारेर यहाँ ल्याएको छ हो।
र इन्डियनले सारेर लिएर आएको यहाँनिर ब्यारियरले।
यो 357/3 15को होइन। तपाईँ यहाँको स्थानीयवासी हो?
हामी यहाँको स्थानीय बासिन्दा हो।
हो।
म चाहिँ
तपाईँहरूले चाहिँ यो के पहिला 150 मिटर उता थियो, यता सारेको हो?
यो भर्खर नयाँ सारेर भर्खर पेन्ट गरेको, यो चाहिँ सबै बिएसएफहरूको उसले गर्दाखेरि भारत सरकारले नेपाल सरकारलाई चुनौती दिएको, नेपाल सरकारले चाहिँ किन मौन बसेको त्यसको बारेमा चाहिँ हामी ध्यान आकर्षण गर्नलाई जिल्ला प्रशासन कार्यालय बारामा ज्ञापन पत्र बुझाउन जाँदैछौँ। अलि खासै अलि तराईमा अलिकति बढी चिसो बढेकोले एकाध दुई दिनपछि हामी यो यहाँको सबैजनाको सिग्नेचर गराएर लिएर गएर अब यो किन हाम्रो यहाँ सारियो, सार्दाखेरि किन हामीलाई जानकारी गराइएन, हाम्रो भूभाग मिचिएको छ, यो किन मिचियो, त्यसको लागि चाहिँ हामी जोरदार ध्यान आकर्षण गराउनको लागि हामी जिल्ला प्रशासन कार्यालय गएर सिडिओ साहबसँग हामीले फोनमा कुरा गऱ्यौँ र आधिकारिक रूपले हामीले अब गएर दिन्छौँ। अब ल किन ए कसले भने
ल हेर्नुहोस्, नेपालको ऐतिहासिक यो यत्रो झरोखर पोखरी भनेको 72 बिघाको पोखरी हो यो। ल हेर्नुहोस् है, यहाँ 72 बिघाको पोखरी हो। यो कत्रो ठुलो छ।
संरक्षण नभएर,
यहाँ यो सिमसार क्षेत्रै हो है यो।
यो संरक्षण नभएर यो चाहिँ पोखरी चाहिँ 72 बिघाको पोखरी हो। यो चाहिँ संरक्षण नगरिएर यहाँ स्थानीयले पनि त्यति वास्ता नगरेर यो पोखरी चाहिँ अलिकति धेरै खुम्चिएर कस्तो जीर्ण अवस्थामा छ। न यहाँनिर केही राम्रो केही स्पोर्ट छ, पिकनिक गर्ने स्पोर्ट छ, जबकि यो हाम्रो इतिहासौँदेखिको हो, यो हाम्रो मल्लकालदेखिको यो पोखरी हो। हेर्नु आज यो पोखरीको कस्तो दुर्दशा भएको छ। ल हेर्नु
त्यही त, यो सिमरनगढ एरियाको हो। सिमरनगढ कचौरवा भनेको हाम्रो सँगसँगै हो। सिमरनगढमा पनि त्यतातिर देखियो। अनि सुन्नु न, तपाईँ त स्थानीय बासिन्दा हुनुहुन्छ, यो पोखरीलाई चाहिँ धेरै विकास नहुनुमा हाम्रो यो भारतीय सरकारको पनि केही नेग्लिजेन्सी छ कि यहाँ उनीहरूको इन्फ्लुएन्स छ कि क्या हो? यसो यसलाई विकास नहुन दिउँ। अनि हामीले चाहिँ भोलिको दिनमा त्यो पिलर 150 मिटर यता सारियो, फेरि अर्को 150 मिटर सारेपछि बिस्तारै यो पोखरीलाई चाहिँ मजाले चाहिँ भारतमा बनाएर अनि पछि चाहिँ यसलाई विकास गरौँ भन्ने योजना छ कि क्या हो?
अब यसो हेर्दाखेरि चाहिँ कस्तो हुन्छ भनेपछि अब हेर्नु, अब नजिकमा हाम्रो यो पिलरको टाँसेरै सेना बस्छ, जुन उनीहरूको बिएसएफ भन्छ, अर्को चाहिँ त्यति कति टाढे टाँसेको छ, जबकि हाम्रो यहाँबाट।
छ हौ, यही सेनाको त वारै छ नि, त्यहाँ बारै छ नि, त्यो यो बिएसएफको बारै छ नि, हरियो यो हरियो जति लागेको छ नि यो पालहरू, यो सबै बिएसएफको त हो नि। हो भन्नुहोस् न,
अनि कस्तो हुन्छ अब हाम्रो अब नेपाली सशस्त्र प्रहरी भयो, नेपाल प्रहरीहरू यहाँबाट 1 किलोमिटर वरै हाम्रो नेपालतिरै छन्। अब उनीहरू चाहिँ बोर्डरमा टाँसेर लमसम हामीले त्यो न मलाई लाग्दैन यो हेर्नु न यहाँनिर 20 मिटर पनि छैन, 5 मिटरको फरकमा होला यहाँनिर
टाँसेर बसेर हो छ त, यहाँ गेटै छैन। ऊ त्यो हरियो पाल टाँगेको त सबै त्यही हो त, हरियो पाल टाँगेको त सबै त्यही हो नि, होइन?
सबै बिएसएफहरू बस्ने हुन्। हो त्यही हो।
त्यही होइन हो। अनि सर तपाईँहरू त यो के यो बिआइडी लिएर आउनुभएको रहेछ घुम्नको लागि, के यो तालमा केही अनि तपाईँहरूले केही हेर्नु भएको छ क्या? यहाँ केही छ विशेषता हेरेर आएको कि यो भारतले अलिकति त्यो भारतको यो जुन बोर्डर छ नि, हेर्नु बिएसएफको बोर्डर यहाँ टाँसेको त रहेछ चाहिँ। ल यो टाँसेको बोर्डर रहेछ है। ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल हेर्नुहोस्, ल यति टाँसेको छ यो झरोखर पोखरीलाई। यहाँ भारत सरकारबाट चाहिँ यो अरूभन्दा पनि मलाई दुःख के लाग्यो भने यो पिलर यहाँको स्थानीय बासिन्दाले भनेअनुसारले 2-3 वर्ष अगाडि यो अहिले नयाँ रङरोगन गरिएछ, यो 150 मिटरभित्र थियो र यता सारिएको छ उत्तरपट्टि नेपालपट्टि। ल अब मैले त अब आज जाने जति यसो गरियो। ल जाने हो सर, तपाईँहरू जाने हो? ल जानुहोस्, हामी पनि आउँछौँ, तपाईँहरू हिँड्नुहोस् है त। ल अवधेश सर तपाईँ पनि हिँड्नुहोस्, तपाईँहरू पनि हिँड्नुहोस् है, हामी आउँछौँ, हाम्रो पनि अलग गाडी छ होइन त? कुन्दर सर, ल यो तपाईँ त स्थानीय बासिन्दा हुँदो रहेछ, यहाँको बारेमा जे जसो भने पनि अब यसलाई चाहिँ फेरि हामीले यसो यसलाई संरक्षण गर्नलाई नेपाल सरकारको ध्यान आकर्षण गर्नु पर्यो।
अब यसलाई चाहिँ संरक्षण गर्नको लागि चाहिँ अब चाहिँ हामी अब नेपाल सरकारलाई पनि ध्यान आकर्षण गर्दा पनि पहिले हामी चाहिँ अब प्रदेश सरकारलाई पहिले सबैभन्दा सुरुमा
के गरेर छ त यो?
हो,
प्राथमिकता दिन्छौँ।
यस्तो राम्रो बाटो यहाँनिर टाइल
त्यसपछि प्रदेश सरकारलाई फोर्स गरेपछि प्रदेश सरकारले हाम्रो माथि नेपाल सरकारलाई चाहिँ पूर्ण रूपले काठमाडौँ सेन्टर भनौँ त्यो हिसाबले।
प्रदेश सरकार र हो
पुरै राउन्डै गरेको छ पुरै।
पुरै राउन्ड गरेको छ नि त यो त पुरा। ल ल कुन्दन सर, यसलाई चाहिँ हामीले अब जोड बल लगाएर चाहिँ गर्नु पर्यो है त।
मजा आइरहेछ नि मर्निङ।
आमामा, यत्रो यो त फेवा तालभन्दा पनि ठुलो जस्तो देखिन्छ हौ, यो त फेवा तालभन्दा पनि ठुलो जस्तो देखिन्छ हौ। ल गुड बाई, गुड बाई, नमस्ते। आजको लागि मैले यहाँ झरोकर पोखरीबाट तपाईँहरूलाई नमस्कार गरेँ। म बसन्त नेपाल, सेयर किङ्ग टेलिभिजनमा यो आउँदैछ। तपाईँहरू कृपया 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 यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। यस्तो विशेष विशेष रोचक जानकारी अनुसारले विशेष विशेष कन्टेन्ट लिएर चाहिँ हामी बेला बेलामा आउनेछौँ। ल है, धन्यवाद धन्यवाद धन्यवाद।